रचना।
तीनवटा गजलको लागि म दिग्गज दौरालीहरूलाई अनुरोध गरेँ।
पहिलो गजल, यो नयाँ गजल। समयलाई जित्ने हतार गर्यौ, हतारमा आउन सकेन। समयलाई जित्ने हतार गर्यौ, हतारमा आउन सकेन। जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन। जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन। चियामा खसेको बिस्कुट, मायामा खसेको मान्छे। चियामा खसेको बिस्कुट, मायामा खसेको मान्छे। चियामा खसेको बिस्कुट, मायामा खसेको मान्छे, चाहेर पनि पहिलेको आकारमा आउन सकेन। चियामा खसेको बिस्कुट, चियामा खसेको बिस्कुट, मायामा खसेको मान्छे, चाहेर पनि पहिलेको आकारमा आउन सकेन। जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन।
राइट राइट।
तिम्रो मनसम्मको दूरी सबैभन्दा नजिक लाग्थ्यो। तिम्रो मनसम्मको दूरी सबैभन्दा नजिक लाग्थ्यो। आज किन यही कुरा विचारमा आउन सकेन?
वाह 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 वाह।
आज किन यही कुरा विचारमा आउन सकेन?
विचार।
मूल्य गुमाएको सामान, ठेगाना गुमाएको चिठी। गजलको अन्तिम शेर हो। सबै गजल चार शेरको छन् आज, त्यो पनि सम्यक छ। मूल्य गुमाएको सामान, ठेगाना गुमाएको चिठी। मूल्य गुमाएको सामान, ठेगाना गुमाएको चिठी, सम्बन्ध गुमाएको परिचय बजारमा आउन सकेन।
वाह वाह वाह। ल, बहुत खुब।
दोस्रो गजल, यो आधा जति नयाँ छ, आज सुन्नेहरूको लागि चाहिँ पुरानो।
सिर्जना सधैँ नयाँ हुन्छ।
यहाँ धेरैजना मैले नयाँ आज चाहिँ मैले नयाँ केही साथीहरूलाई, केही महानुभावहरूलाई नयाँ हुन्छ जस्तो पनि लागेको छ यो गजल, किनकि मैले एक ठाउँमा मात्र सुनाएको छु। यो गजल नै सुरु गर्छु। बाटो मेरो भएन पैतालाको डाम लाग्दा पनि, बाटो मेरो भएन पैतालाको डाम लाग्दा पनि, कथा सकिएन वाक्यमा पूर्णविराम लाग्दा पनि।
वाह वाह वाह।
बाटो मेरो भएन पैतालाको डाम लाग्दा पनि, कथा सकिएन वाक्यमा पूर्णविराम लाग्दा पनि, ठुलो रुख मुनिको भूभाग जस्तो मेरो जीवन, ठुलो रुख मुनिको भूभाग जस्तो मेरो जीवन, छाया पहिले आइपुग्छ घाम लाग्दा पनि।
वाह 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 वाह।
छाया पहिले आइपुग्छ घाम लाग्दा पनि, ठुलो रुख मुनिको भूभाग जस्तो मेरो जीवन, ठुलो रुख मुनिको भूभाग जस्तो मेरो जीवन, छाया पहिले आइपुग्छ घाम लाग्दा पनि।
घाम लाग्दा। राइट।
जन्मदिनमा तिमीले खै के सोचेर उपहार दियौ, जन्मदिनमा तिमीले खै के सोचेर उपहार दियौ, मैनबत्ती त्यो बाल्न सकिन काम लाग्दा पनि, मैनबत्ती त्यो बाल्न सकिन काम लाग्दा पनि, तिमीले तिम्रो र मेरो सम्बन्ध सकियो भन्यौ, तिमीले तिम्रो र मेरो सम्बन्ध सकियो भन्यौ, तिमीले तिम्रो र मेरो सम्बन्ध सकियो भन्यौ, खुसी लाग्यो तिमीसँग जोडिएर नाम लाग्दा पनि।
वाह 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 वाह।
बाटो मेरो भएन पैतालाको डाम लाग्दा पनि, कथा सकिएन वाक्यमा पूर्णविराम लाग्दा पनि।
ल,
तेस्रो गजल। सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, बिर्सिएको छैन मैले भन्नलाई सम्झन्छन्।
वाह वाह
सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, बिर्सिएको छैन मैले भन्नलाई सम्झन्छन्। दुनियाँले काठमाडौँ भन्दा राजधानी सम्झन्छ, यो दुनियाँले काठमाडौँ भन्दा राजधानी सम्झन्छ, दुनियाँले काठमाडौँ भन्दा राजधानी सम्झन्छ, बाले काठमाडौँ सुन्न साथ मलाई सम्झन्छ।
वाह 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 वाह।
दुनियाँले काठमाडौँ भन्दा राजधानी सम्झन्छ, दुनियाँले काठमाडौँ भन्दा राजधानी सम्झन्छ, बाले काठमाडौँ सुन्न साथ मलाई सम्झन्छ।
मलाई
मेरा मनका वरिपरिका मान्छेहरूले नै, मेरो मनका वरिपरिका मान्छेहरूले नै मलाई कागज आफूलाई सलाई सम्झन्छन्, मलाई कागज आफूलाई सलाई सम्झन्छन्।
वाह वाह सलाई।
हामी केवल सुन्ने हौँ, हामी केवल सुन्ने हौँ, एक त यहाँ अरू नै छ। हामी केवल सुन्ने हौँ, एक त यहाँ अरू नै छन्। हामी केवल सुन्ने हौँ, एक त यहाँ अरू नै छन्। फाइदा बिना कसले यहाँ सुन्नेलाई सम्झन्छन्। सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, बिर्सिएको छैन मैले भन्नलाई सम्झन्छन्। धन्यवाद।
Beautiful beautiful. रचना वाचन जय गौडेललाई धेरै धेरै धन्यवाद। अनि सर रसाइली बराइली सरलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई त मैले पहिलोचोटि देख्दैछु होइन, उहाँलाई पनि धन्यवाद। अनि त्यसपछि कुरा के भन्दाखेरिमा एउटा चुड्किला याद आयो। यो किस्सा चाहिँ बाबु रावत र मेरो हो के। एक दिन के भयो भन्दाखेरिमा त्यो महफिल पर्सि महफिल छ भन्दा आज जसो आएको मेरो घरमा 3-4, 4-5 बजीतिर आएको थियो, चिया सिया खायो। अनि त्यसपछि घर जाने भन्दै थियो, कहाँबाट कसले बोलाएछ। अनि त्यसपछि दिदी हामी आज चाहिँ जोरपाटी फर्किन्न जस्तो छ, भात पकाएर राख भन्यो। अनि त्यसपछि तिमीहरू कति बेला आउने हो कति बेला आउने हो, तिमीहरूलाई ढोका खोलेर को बस्छ रातभरि भने। अनि त्यसपछि चाबी दिनु एउटा भन्यो, ल त भने। अनि च्यानल गेटको एउटा चाबी दिएर पठाएँ। म त भात खाएँ, फोन गर्छु, एकछिनसम्म त आयो आयो भन्दै थियो, एकछिनपछि त स्विच अफ केटाहरूको मोबाइल। अनि त्यसपछि स्विच अफ भयो। अनि भएपछि 11 11:30 बजीतिर खानासाना खाएर ढिलै म पनि सुतेँ। सुतेपछि राति आएछ, ढोका के अरे खोल्दो रहेछ, चाबी खुल्दै खुल्दैन, चाबी खुल्दै खुल्दैन। अनि त्यसपछि राघवले के भन्छ, बाबु तैँले सक्दैन म खोल्छु भने, होइन म सक्छु, घर हल्लेखा तिमीले घर समाऊ। घर हल्लेखा तिमी घर समाऊ, म चाबी खोल्छ। त्यो हल्ला मैले सुनेँ। सुनेपछि के भयो, चाबी खुलेन, चाबी अर्को दिउँ भने त होइन दिदी चाबी ठिक छ, यो ताला ठिक छैन, यो ताला खुलेन, अर्को ताला पठाइदेऊ। यस्ता यस्ता किस्साहरू छन् हामीसँग है बाबु। यो चाबी काम लागेन रे, ताला हो नखुलेको, अर्को ताला दियो अरे। यस्तो। अनि अब छ हेर्दै चोर आँखाले अटालीमा बसी कोही, छ हेर्दै चोर आँखाले अटालीमा बसी कोही, छ गर्दै रातको व्याख्या बिहानीमा बसी कोही, छ गर्दै रातको व्याख्या बिहानीमा बसी कोही। म आगोमा बसी ठन्डी पठाएको छु लैजाऊ, म आगोमा बसी ठन्डी पठाएको छु लैजाऊ। कठै जल्दैछ जल्दैछ के भएको छहारीमा बसेको है। Thank you. अब तिनवटा गजलको लागि दिग्गज दाजुभाइलाई
दोस्रो चरणको पहिलो गजल नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन, नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन, नरमाइलो लाग्छ। छैन भविष्य यकिन, नरमाइलो लाग्छ।
रमाइलो लाग्छ। वाह वाह।
छैन छैन भविष्य यकिन, नरमाइलो लाग्छ। घाटमा व्यापार गरेर बस्नेहरूलाई, घाटमा व्यापार गरेर बस्नेहरूलाई, घाटमा व्यापार गरेर बस्नेहरूलाई मान्छे नमरेको दिन नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन, नरमाइलो लाग्छ। घाटमा व्यापार गरेर बस्नेहरूलाई, घाटमा व्यापार गरेर बस्नेहरूलाई मान्छे नमरेको दिन नरमाइलो लाग्छ। दुनियाँ, यो दुनियाँ, यो दुनियाँ लाग्दैछ आकाशको भागबण्डामा। यो दुनियाँ लाग्दैछ आकाशको भागबण्डामा। यो दुनियाँ लाग्दैछ आकाशको भागबण्डामा। आफ्नो छैन जमिन, नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन, नरमाइलो लाग्छ। छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिनँ। गजलको अन्तिम शेर। छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिनँ, छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिनँ। आमा सधैँ रुन्छिन्, नरमाइलो लाग्छ।
वाह।
यात्रा छ साह्रै कठिन, नरमाइलो लाग्छ। छैन छैन भविष्य यकिन, नरमाइलो लाग्छ। वर्षौँपछि तिम्रो छेउमा एकछिन उभिन पायो। वर्षौँपछि तिम्रो छेउमा एकछिन उभिन पायो। यो मनले अतीत सम्झिएर फेरि बहकिन पायो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो। बगरको ढुङ्गाले आफूलाई भगवान सम्झिन पायो। नजिकैको रुखबाट एउटा फुल किनारमा खस्यो।
आहा।
बगरको ढुङ्गाले आफूलाई भगवान सम्झिन पायो।
भगवान सम्झिनु।
हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। म हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। म हैरान भइसकेको थिएँ काफियामा खोज्दा खोज्दा। रदिफमा राखेदेखि तिम्रो याद दोहोरिन पायो। रदिफमा राखेदेखि तिम्रो याद दोहोरिन पायो।
दोहोरी।
गजलको अन्तिम शेर। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। तिमी सधैँ चल्न खोज्छौ, म सधैँ चलाउन खोज्छु। जिन्दगी चल्नु र चलाउनुमा फरक देखिन पायो।
वाह वाह।
वर्षौँ पछि तिम्रो छेउमा एकछिन उभिन पायो। यो मनले अतीत सम्झिएर फेरि बहकिन पायो। धन्यवाद। यो चरणको अन्तिम गजल। हिँडेको छैन कतै गन्तव्यको सूचीभन्दा बाहिर। हिँडेको छैन कतै गन्तव्यको सूचीभन्दा बाहिर।
सूची
समय आउनेछ एक दिन पक्कै घडीभन्दा बाहिर।
वाह वाह।
हिँडेको छैन कतै गन्तव्यको सूचीभन्दा बाहिर। समय आउनेछ एक दिन जरुर घडीभन्दा बाहिर। आफू वाक्य बनेर मलाई निपात बनाइसकेछौ। आफू वाक्य बनेर मलाई निपात बनाइसकेछौ। आफू वाक्य बनेर मलाई निपात बनाइसकेछौ।
मलाई नेपाल।
मेरो मात्रै अर्थ लाग्दैन अब तिमी भन्दा बाहिर। आफू वाक्य बनेर मलाई निपात बनाइसकेछौ, आफू वाक्य बनेर मलाई निपात बनाइसकेछौ। मेरो मात्रै अर्थ लाग्दैन अब तिमी भन्दा बाहिर। तिम्रो आगमन पछि हो मैले महसुस गर्न थालेको, तिम्रो आगमन पछि हो मैले महसुस गर्न थालेको, अर्को पनि जिन्दगी रहेछ मेरो जिन्दगी भन्दा बाहिर। अर्को पनि जिन्दगी रहेछ मेरो जिन्दगी भन्दा बाहिर। गजलको अन्तिम शेर। म गणितको विद्यार्थी पनि, त्यही भएर यो अलिकति अघि नेपालीसँग सम्बन्धित थियो, अहिले यो गणितसँग सम्बन्धित पनि छ।
कुनै वृत्तको
कुनै वृत्तको केन्द्र जस्तो तिमी, कुनै वृत्तको केन्द्र जस्तो तिमी, म अर्धव्यास जस्तो। कुनै वृत्तको केन्द्र जस्तो तिमी, म अर्धव्यास जस्तो। कुनै वृत्तको केन्द्र जस्तो तिमी, म अर्धव्यास जस्तो। चाहेर पनि जान सकिन तिम्रो परिधि भन्दा बाहिर। चाहेर पनि जान सकिन तिम्रो परिधि भन्दा बाहिर। हिँडेको छैन कतै गन्तव्यको सूची भन्दा बाहिर। समय समय आउनेछ एक दिन पक्कै घडीभन्दा बाहिर। धन्यवाद।
म त पानी जस्तो, नानी जस्तो।
नदीलाई पानी जस्तो, आँखालाई नानी जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हो।
वाह वाह वाह।
मुस्कुराउन तिमीसँग मुस्कान सापट लिनुपर्छ, मुस्कुराउन तिमीसँग मुस्कान सापट लिनुपर्छ। हिँड्नु परे तिमीले नै पाइला सापट दिनुपर्छ। ढुङ्गालाई माटो जस्तो, बटुवालाई बाटो जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हो।
आहा आहा। त्यो तिमी हो।
हेर्नलाई तिमीसँग नजर सापट लिनुपर्छ, बोल्नु परे तिमीले नै बोली सापट दिनुपर्छ। झरी पर्दा छाता जस्तो, दुःख पर्दा नाता जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हौ।
आहा आहा। वाह।
रङभन्दा हेर्नलाई तिमीसँग नजर सापट लिनुपर्छ, बोल्नु परे तिमीले नै बोली सापट दिनुपर्छ। झरी पर्दा छाता जस्तो, दुःख पर्दा नाता जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हौ।
नाता जस्तो। वाह वाह वाह।
रङभन्दा रङ्गीन केही छ भने त्यो तिमी हौ। स्वादभन्दा मिठो केही छ भने त्यो तिमी हौ।
त्यो तिमी हो।
गजल, अब चाहिँ गजल। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। म घामको बरफ पग्लनुभन्दा अर्को विकल्प छैन।
वाह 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 वाह।
तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। म घामको बरफ पग्लनुभन्दा अर्को विकल्प छैन। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्, जसलाई कुल्चनु भन्दा अर्को विकल्प छैन।
वाह वाह वाह।
दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्, जसलाई कुल्चनु भन्दा अर्को विकल्प छैन।
हुन्छन् हुन्छन्। विकल्प छैन।
आज वर्षौँपछि एकहोरो बाडुल्की लाग्यो। आज वर्षौँपछि एकहोरो बाडुल्की लाग्यो। तिमीलाई सम्झनु भन्दा अर्को विकल्प छैन। तिमीलाई सम्झनु भन्दा अर्को विकल्प छैन।
अर्को विकल्प।
जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ। गजलको अन्तिम शेर। जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ। यो जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ, जसमा अल्झनु भन्दा अर्को विकल्प छैन।
पासो रहेछ। वाह वाह वाह।
तिम्रो अभाव सहनु भन्दा अर्को विकल्प छैन। म घामको बरफ पग्लनु भन्दा अर्को विकल्प छैन।
वाह वाह।
धन्यवाद।
अन्तिम अन्तिम के एउटा दिग्गजबाट केही जाने हो र? बोनस एउटा बोनस ल एउटा हुन्छ, अनि अर्जुन भाइको एउटा जान्छ, अन्त हामी पनि जान्छ अनि। हो त।
बोनस गजल। सक्ने छैनन् रहरका पखेटा पलाउन आज, सक्ने छैनन् रहरका पखेटा पलाउन आज, नखोज मलाई आकाशमा उडाउन आज।
वाह।
सक्ने छैनन् रहरका पखेटा पलाउन आज, नखोज मलाई आकाशमा उडाउन आज। हिजो तिनै हुन् मलाई बेलुन मानेर फुक्ने, हिजो तिनै हुन् मलाई बेलुन मानेर फुक्ने, हिजो तिनै हुन् मलाई बेलुन मानेर फुक्ने, जो सियो लिएर बसेका छन् फुटाउन आज, जो सियो लिएर बसेका छन् फुटाउन आज।
अँ, बेलुन फुक्ने। वाह वाह, फुटाउन फेरि जाओस् यो सेर, यो सेर त जाओस् फेरि।
तिमी फलाम, हिजो तिनै हुन् मलाई बेलुन मानेर फुक्ने, हिजो तिनै हुन् मलाई बेलुन मानेर फुक्ने, जो सियो लिएर बसेका छन् फुटाउन आज।
बाबु सुन। राइट।
तिमी फलाम बन्यौ कोही चुम्बक बन्यो, तिमी फलाम बन्यौ कोही चुम्बक बन्यौ, तिमी फलाम बन्यौ कोही चुम्बक बन्यौ।
अँ,
म खिया बन्दैछु तिम्रो छेउ आउन अब, म खिया बन्दैछु तिम्रो छेउ आउन अब।
वाह वाह।
कोही फलाम बन्यो, तिमी फलाम बन्यौ कोही चुम्बक बन्यौ, म खिया बन्दैछु तिम्रो छेउ आउन अब। तिमीलाई खोज्दा खोज्दा म आफै हराएँ।
अँ,
गजलको अन्तिम शेर। तिमीलाई खोज्दा खोज्दा म आफै हराएँ, तिमीलाई खोज्दा खोज्दा म आफै हराएँ, तिमी हराउन पर्छ अब भेटाउन आज, तिमी हराउन पर्छ मलाई भेटाउन आज।
भेटन वाह
सक्ने छैनन् रहरका पखेटा पलाउन आज, नखोज मलाई आकाशमा उडाउन आज। धन्यवाद।
वाह वाह।
सर्वप्रथम गीत गजल शीतल परिवार, विशेष गरी शीतल दिदीलाई आभार, कुञ्ज थिएटरलाई पनि आभार दिन चाहन्छु। आज यो गजलको संयोग मिलेको छ, यो गोर्खा गोर्खा, चितवन चितवन र अहिले काठमाडौँ काठमाडौँको संयोग पनि भयो एउटा कुरा। अर्को कुरा, लामो समयदेखि करिब 70को दशकको सुरु, 60को दशकको अन्तिम अन्तिमतिरबाट अर्जुन पोखरेल दाईसँग गीतको काम हामी लगातार निरन्तर गरिरहेका छौँ। आज चाहिँ सधैँ पछाडि बसेर गरिन्थ्यो, आज चाहिँ दुईजना यसरी अगाडि बसिया छ, सँगै स्टेज सेयर गर्न पाउँदा खुसी लागेको छ। त्यसै गरी भूपेन्द्र दाई, अजर सर, उहाँहरूसँग मेरो आज पहिलो भेट हो। पहिलो भेट नै यसरी कार्यक्रममा एउटै मञ्चमा अब सँगै बस्न पाउँदा छुट्टै खुसी छ। गजल सुरु गर्छु।
हामी अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ। गीत गजल र शीतल 11औं श्रृङ्खलामा यहाँको गरिमामय उपस्थितिका लागि कुञ्ज नाटकघर हार्दिक सम्मानका साथ यो मायाको चिनो अर्पण गर्दछ। मायाको चिनो अर्पण गरिदिनु हुनका लागि शीतल कादम्बिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिग्गज धौरालीज्यूलाई यो मायाको चिनो